त्यही आमाको दुधको तपाईँको भाडा तिर्नको लागि हामी हाम्रो ज्यानलाई तपाईँको एउटा तपाईँको खतरा बोकेर हामी अहिले हिँडिरहेको छौँ, गरिरहेको छौँ। हामीलाई पाइला पाइलामा मार्छन् भन्ने खबर आउँछ, पाइला पाइलामा मर्लास् भन्ने खबर आउँछ। ठिकै छ, मराउँला। हेर्नुहोस्, इतिहासले पूर्व सुरक्षाकर्मी मित्रहरू, तपाईँ जुनसुकै सङ्गठनको हुनुहुन्छ, नडराउनुहोस्। हामीलाई राजाको चाहिँ नुनको भनेर हाम्रै संस्थाले तपाईँको टिएडिए पनि दिएर हेर्नुहोस्, यिनीहरू तपाईँको नक्कल पार्नलाई, चाकडी गर्नलाई सिपालु थिए। यो त मैले भोगेका कुरा। किन नमाग्ने? नेपाल सरकारलाई माग्नुहोस् न, किन दिँदैन? मैले लेखेर हालिसकेँ, बोलिसकेँ। यिनीहरूको घैँटामा घाम किन लाग्दैन? किन डराउँछन्? पृथ्वीनारायण शाहको तपाईँको शालिग के ब्यारेकभित्र मात्रै जेलमा राखेर हुन्छ र किन सेनाले बाहिर बाहिर मागेर राख्न सक्दैन? किन हाम्रा तपाईँका लडाकुहरू, ज्ञात अज्ञात लडाकुहरू गाउँ गाउँमा किन तिनीहरूको शालिग खडा गर्न किन भन्न सक्दैन? के त रत्न पार्कमा त्यही राजनीतिक नेताकै शालिग, तपाईँको माइती घरमा तिनकै शालिग? के देशमा तपाईँका पुर्खाले, मेरा पुर्खाले रगत बलिदानी दिएर यो देशको माटो बढाएको बचाएको त हो नि। त्यसपछि त राजनीति गर्ने त अस्तिका पिउसाहरू, यिनका सन्तानका फोटो त्यहाँ तपाईँको शालिग रहन्छ भने मेरा देशका सेनापतिज्यूहरू। वर्ग लेडिज, त्यसपछि सम्पूर्ण पूर्व सुरक्षाकर्मी साथीहरू जो सेना प्रहरी सबैतिरबाट हुनुहुन्छ यहाँ, सबैलाई मेरो सलाम छ। जय नेपाल। अब तपाईँहरूलाई म एउटा कुरा के निश्चित गर्न चाहन्छु भने, यो हल्ला चाहिँ नगरिदिनु होला है कृपया। तपाईँहरूलाई के निश्चित गर्न चाहन्छु भने, यो कुनै पनि राजनीतिक दल अथवा राजनीतिकबाट हामी अभिप्रेरित छैनौँ। हामी सबै राजनीतिक दललाई हामी सम्मान गर्छौँ। राजनीतिक दल सबै सम्मानित छन्, तर त्यहाँबाट गर्ने व्यवहार गर्ने राजनीतिज्ञहरू फटा हुन सक्छन्, विद्वान हुन सक्छन्, राम्रो हुन सक्छन्। हामीले त्यति मात्रै होइन, हामीले देशका प्रधानमन्त्री, नेपाली सेना, नेपाल प्रहरी लगायतका राम्रो काममा हामी स्याबास गरेका छौँ। अहिले पनि हामी यो मञ्चबाट अहिलेको सरकारमा रहेका मन्त्री प्रेम कुमार आले मगर, मन्त्री कृष्ण कुमार श्रेष्ठ जस्ताहरूलाई हामीले बारम्बार हाम्रो मञ्चबाट स्याबासी दिएका छौँ, सलाम दिएका छौँ। हुने भएदेखि मैले नियुक्ति गर्न सक्थेँ भने यो दुईटा मन्त्रीलाई नेपाली सेनाका तपाईँको जनरलमा नियुक्ति गर्थेँ मैले सक्थेँ भनेदेखि। किनभने हामीलाई वचन होइन काम चाहिएको छ र यी दुईटाले देशमा साँच्चै राम्रो काम गरेका छन्। किन भन्छु भने हामी विरोधको लागि मात्रै हामीले सङ्गठन खडा गरेको होइन। मित्रहरू, अब सबैभन्दा पहिला यो तारकेश्वर नगर परिषद गठन तथा सम्मान कार्यक्रम अहिले हुँदै सम्मान त भइसक्यो, जुन तपाईँहरू यति धेरै एकदम गुणात्मक रूपबाट उपस्थित हुनुहुन्छ यति राम्रो हलमा। हेर्नुहोस्, यो हाम्रो लागि विशेष गरेर मैले नेपाली सेनाको कुरा गर्छु, नेपाल प्रहरीमा अरू भाइहरूले गर्नुहुन्छ, सशस्त्र प्रहरीको हाम्रो भाइले गर्नुहोला देश भाइले भन्दा यो देशमा यो सेनामा मैले काम गर्दा अब हुने पनि तपाईँको पूर्व सुरक्षाकर्मीमा पनि यो रानी मौरी के अरे यो ज्यामी मौरी भनेको अन्य दर्जा जेसियो साहबहरू हुनुहुँदो रहेछ। हेर्नुहोस्, कुनै पनि देशको तपाईँको यो पल्टन देशमा अहिले नेपालको पल्टनको इज्जत गरेको छ भने एनसिओ जेसिओ अन्य दर्जाले मात्रै गर्दाखेरि यो बढेको छ यो। र अहिले पनि जुन यो हिसाबमा यो संस्थामा लागि पर्ने भाइहरू हुनुहुन्छ, मैले नामै लिनु पर्दाखेरि हाम्रो पुष्प भाइ, हाम्रो हेमगिरी भाइ, हाम्रो के अरे कोमल भाइ लगायतका भाइहरू अहिले उहाँहरूको पछाडि म हिँडिरहेको छु। के त यो देशमा तपाईँको किन काम हुँदैन? हामी सधैँभरि फुलीका कुरा गर्ने, दर्जाका कुरा गर्ने, देशलाई पर्दा सुतेर बस्ने, चाहे तपाईँ बहालवाला तीन चढे सुरक्षा अङ्गका तपाईँका बहालवाला ठुला फुलीधारी मित्रहरू, तपाईँहरूले यो देशको तपाईँको भूमि मिचिँदा, तपाईँको विदेशीले हस्तक्षेप गर्न खोज्दा तपाईँहरू बोल्नुहुन्न भने, संविधानकै मात्रै कुरा गर्नुहुन्छ भने, जागिरका मात्रै कुरा गर्नुहुन्छ भने, हामीले आइजी साहबहरूलाई हामीले विभिन्न फोरमबाट हामीले निवेदन गऱ्यौँ, देशका प्रधान सेनापतिलाई गऱ्यौँ, प्रधानमन्त्रीलाई भेटेर गऱ्यौँ, आम नागरिकलाई गरेका छौँ, आम जनतालाई गरेका छौँ। तपाईँ हामी पूर्व सुरक्षाकर्मी मित्रहरू, चाहे तपाईँ इन्डियन आर्मीको हुनुहोस्, चाहे ब्रिटिस आर्मीको हुनुहोस्, सिङ्गापुर पुलिसको हुनुहोस्, तपाईँ राष्ट्रिय अनुसन्धान विभागको हुनुहोस्, नेपाल प्रहरीको हुनुहोस्, सशस्त्र प्रहरीको हुनुहोस्, तपाईँ सेनाको हुनुहोस्, आफ्टर अल हामी नेपाल आमाका सन्तति हौँ। यो देशमा तपाईँले पनि यो ऐश्वर्य भोग गर्नुभएको छ, यो माटोको ऐश्वर्य भोग गर्नुभएको छ। तपाईँ कुनै संस्थाको हुनुहोस्, त्यो गौण रहन्छ। हामी एक हुनुपर्छ। यो देशको तपाईँको व्यथितिको लागि कसले बोल्ने त? नेपाली काङ्ग्रेसलाई मैले पार्टी सबै सम्मानित छन्, तर देश मर्न खोज्दाखेरि न काङ्ग्रेस बोल्छ, न माओवादी बोल्छ, न तपाईँको कुनै कम्युनिस्ट पार्टी बोल्छ, न जागिरे बोल्छन्। कमसे कम तपाईँको बिए पास गरेर आउने, तपाईँका लोकसेवा पास गरेर आउने सचिव साहबहरू, सेनाको अधिकृतहरू, तपाईँका सेनाका प्रहरीका अधिकृतहरू तपाईँ किन बोल्नुहुन्न? के त तपाईँ चाहिँ यही पैसाको लागि, यही तपाईँको राजनीतिक नेताको तपाईँको चाकरीको लागि तपाईँले जाई खानुहुन्छ भने त्यो धिक्कार छ। हेर्नुहोस्, हामी यसको लागि हामी अहिले यहाँ तपाईँको सत्ता पल्टाउन आएका होइनौँ, तर कालो कुरालाई हामी कालो भन्न आएका हौँ। हामीलाई कसैको बात लाउनुहोस्, हामीलाई हिटलरको बात लाउनुहोस्, चिनको बात लाउनुहोस्, तपाईँको अमेरिकाको बात लाउनुहोस्। हेर्नुहोस्, एक बारको जिन्दगी हो यो, जुनी हो। तपाईँले पनि आमाको दुध पिउनु भएको छ, हामीले पनि मेरो आमाको मातृभूमिको दुध पिए, त्यही आमाको दुधको तपाईँको भाडा तिर्नको लागि हामी हाम्रो ज्यानलाई तपाईँको एउटा तपाईँको खतरा बोकेर हामी अहिले हिँडिरहेको छौँ, गरिरहेको छौँ। हामीलाई पाइला पाइलामा मार्छन् भन्ने खबर आउँछ, पाइला पाइलामा मर्लास् भन्ने खबर आउँछ। ठिकै छ, मराउँला। हेर्नुहोस्, इतिहासले पूर्व सुरक्षाकर्मी मित्रहरू, तपाईँ जुनसुकै सङ्गठनको हुनुहुन्छ, नडराउनुहोस्। हामी तपाईँको चाहिँ झोले भएर हामी मन्त्री भएका होइनौँ। हेर्नुहोस्, तपाईँ चाहे बन्दोबस्तकारी सिपाही हुनुहोस्, चाहे तपाईँ जर्नेल हुनुहोस्, यो सिपाहीको दर तपाईँको पेसा हो त्यो। हामी देशको लागि हामी तपाईँको निशान छोएर हामी कसम खाएका सेना प्रहरी हौँ। हेर्नुहोस्, हामी राजनीतिक झोले होइनौँ। अहिले पनि हाम्रो तपाईँको गिदीमा लिदीमा केलाउनुहुन्छ भने हामीसँग देश प्रेम छ, राष्ट्र प्रेम छ, सेना प्रेम छ, तपाईँको प्रहरी प्रेम छ, बुझ्नुहुन्छ। त्यो कारणले हामी यहाँ अहिले हामी युवक भएर हामी हिँडिरहेका छौँ, कसैको लागि होइन, यो देशकै लागि हो। अर्का कुरा, विभिन्न राजनीतिक पार्टीमा जाने पूर्व सुरक्षाकर्मी मित्र जानुहोस्, तपाईँलाई स्याबास छ। अमेरिकाको तपाईँको राष्ट्रपतिको इतिहास हेर्नुहुन्छ भने 80% त्यहाँका राष्ट्रपतिहरू सैनिक ब्याकग्राउन्डका हुन्। यिनीहरू 80% दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा लडेकादेखि अस्ति डोनाल्ड ट्रम्प सैनिक विश्वविद्यालयमा पढेको, सैनिक विद्यालयमा पढेको व्यक्ति हो। तपाईँसँग अनुशासन हुन्छ। सबभन्दा ठुलो कुरो अनुशासन संस्कार हो। तपाईँको पढे लेखेको पिएचडीले माखो मार्दैन। बाबुराम भट्टराई जस्तो एउटा तपाईँको घाँटी पिएचडीले यो देशले कति दुःख पाएको छ, त्योभन्दा त त्यो गाडा ठेली नपढेको एउटा गाडा ठेली देशप्रेमीले धेरै काम गर्छ। हेर्नुहोस्, त्यो भएको हुनाले म के भन्छु भने, हेर्नुहोस्, तपाईँ विभिन्न पार्टीमा जानुहोस्, तर देशको लागि, तपाईँको भुप्पु प्रहरीको लागि, भुप्पु लाउरेको लागि, भुप्पु सेनाको लागि बोल्नुहोस् न। त्यही देउवाको खुट्टा मोल्ने हो भने, ओलीको खुट्टा मात्रै मोल्ने हो भने, अथवा कुनै नेताको मात्रै खुट्टा धिक्कार छ, तपाईँको पेन्सन पट्टाले तपाईँलाई सराप्नेछ। हामी यति मात्रै भन्छौँ। म भन्छु स्याबास, तपाईँको राजनीतिक जीवनमा सफलता मिलोस्। र अर्को कुरा अब मैले छोटोमा भन्नुपर्दा मित्रहरू, हामी सबै पूर्व सुरक्षाकर्मीहरू, हामी कोही ठुला छैनौँ। अहिले ठुलो भनेको हाम्रो खल्तीमा रहेको पेन्सन पट्टा हो। हाम्रो जात अहिले पूर्व सुरक्षाकर्मी हो। त्यो भएको हुनाले यहाँ ठुलो कसैलाई नसम्झनु होला। र म के भन्छु भने, नेपाली सेना अहिले अब मैले सशस्त्र प्रहरीको, जनपद प्रहरीको, राष्ट्रिय अनुसन्धान विभाग र लाउरेहरूको विषयमा मलाई धेरै ज्ञान छैन। म के भन्छु भने यो गणतन्त्रको प्रधान सेनापतिज्यू जनरल साहबहरू, रक्षा मन्त्रालय, यो उहिले 2031-32 सालमा तपाईँको 30-32 हजार सेना हुँदाखेरि हाम्रो शान्ति सेनाको पैसा काटेर चलाएको अस्पतालहरू, स्कुलहरू, यो अहिलेको जमानामा यो मानवाधिकारको हनन हो, काट्न पाइँदैन। चेतना भया यो नेपाल सरकारको 100% जिम्मेवारी हो। संसारभरिको सेनाले उसको सरकारबाट अस्पतालको उपचार पाउँछ, उसको परिवारबाट। शिक्षामा त्यही हुन्छ, अरू सबैमा त्यही हुन्छ। नेपाली सेनाका तपाईँका, म यो सेनापति सेनापति प्रधान सेनापति भन्दिनँ। म राजाको पालामा त माग्न सकेनन्, सकेन यिनीहरूले। गणतन्त्रमा के मागे, के मागे? बाटोको ठेक्का मात्रै खनेर हामीलाई गाली मात्रै, संस्थाले गाली मात्रै खाएर हुँदैन। म भन्छु तपाईँको सिभिलहरूले हस्पिटल मागेको छ, शिक्षक सङ्गठनले अस्पताल बनाउँदैछ, उनीहरूको छोराछोरीले वर्षमा कति पाउँछ तपाईँको पढ्नलाई छात्रवृत्ति, डाक्टर इन्जिनियर पढ्न कति पाउँछ उनीहरूले कोटा? के यही हो त? हामीले माओवादी लडाइँमा पनि यही हो त, हामीलाई टिएडिए दिएनन्। मसँग लड्ने तपाईँका नेपाल प्रहरी सशस्त्र प्रहरीका भाइहरूले टिएडिए खाए सँगै हिँड्दाखेरि। हामीलाई राजाको चाहिँ नुनको भनेर हाम्रै संस्थाले तपाईँको टिएडिए पनि दिएन। हेर्नुहोस्, यिनीहरू तपाईँको नक्कल पार्नलाई, चाकडी गर्नलाई सिपालु थिए। यो त मैले भोगेका कुरा। किन नमाग्ने? नेपाल सरकारलाई माग्नुहोस् न, किन दिँदैनन्? तपाईँले चाकडी गर्नको लागि माग्न नसक्ने, हाम्रो शान्ति सेनाको पैसा यसरी काट्न पाइँदैन। मैले फेरि दोहोऱ्याएँ मित्रहरू, यो नेपाली सेनाको बलियो हुनुको लागि, संस्थागत एकताको लागि, नेपाली सेना हजार वर्ष जानको लागि यो शान्ति सेनाको पैसा काट्नु हुँदैन। सरकारले यो वर्ष 10%, 15%, अर्को 10 वर्षमा 100% तपाईँको ओनरसिप दिने गरेर हाम्रो शिक्षा स्वास्थ्य नेपाल सरकारलाई बुझाउनै पर्छ। यो कल्याणकारीको पैसाले तपाईँका घर बनाएर प्रधान सेनापति अथवा बाहिनीपतिले जो बोर्ड लेखेर मेरा पालामा होइन, त्यो तपाईँले नेपाल सरकारबाट पैसा निकासा गर्नुहोस् अनि तपाईँले भित्तामा मार्बल टाँस्नुहोस्, यो त के भनेर लेखिनुपर्छ? हामीले बुझ्यौँ अब कल्याणकारीको पैसाबाट बनेको भनेर मात्र लेख्ने तपाईँलाई अधिकार छ। तपाईँले मैले 3-4 चोटि 5 चोटि यहाँ शान्ति सेना पैसा काटेको छ, तपाईँको काटेको छ। त्यो शान्ति सेनाको पैसाले गर्दाखेरि हामी माग्दैनौँ, हाम्रो तपाईँको बाबुआमाले माग्दैनन् त्यहाँ। कुरा बुझ्नुहुन्छ? म अहिले भइरहेको सेनालाई मेरो अनुरोध छ, यो विद्रोह होइन, विरोध होइन, यो गर्न पाइँदैन। मैले ह्युमन राइट लमा मैले एमए गरेको छु, मैले संसारमा गएर ह्युमन राइटमा पढाउँछु कि मेरो देशको सेनालाई मैले सुशिक्षित गर्नै पर्छ। यो विरोध होइन। यो हेर्नुहोस्, एक दिनमा एकछिनमा यो चिजहरू तपाईँको भोलि रोकिन्छ। यो चिजहरू सरकारले दिनै पर्छ। हाम्रै सेनाले माग्न नसक्दाखेरि अहिले तपाईँको हामी यस्तो भइरहेछौँ, हाम्रै चिउरा तपाईँको कसैले मागेर खानुपर्ने। हेर्नुहोस् त, कुन देशको चाहिँ एउटा कुरा। अर्को कुरा टिएडिए काटियो भाइहरू, मैले सबैलाई भाइ भने यहाँ बहिनीहरू दिदीहरू, रामशरण महत अर्थमन्त्री हुँदा मैले भने म पार्टीलाई सम्मान गर्छु। यो व्यक्तिले 47 सालमा अर्थमन्त्री भएर आउन साथ सेकेन्ड लकडाउन सुब्बा बनाइदियो। अहिले पास गरेर आउनु भएर हेर्नुहोस्, 2-3 महिना सेनाको अवसर तलब आएको छैन। त्यसपछि टिएडिए उसैले काटिदियो। हुँदा हुँदा राजेन्द्र छेत्रीलाई तपाईँको चिफ साहब बनाउन नखोजेर अर्को कुनै अमुक व्यक्तिलाई चिफ साहब बनाउन तपाईँको सुशील कोइरालाको पालामा यसले बोकेर अर्को चाहिँ थर्ड व्यक्तिलाई बोकेर झन्डै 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 नेपाल आर्मीको एउटा सिस्टमै बिगारिसकेको थियो। म भन्छु यो हुन सकेन, एउटा भाग्यको कुरा हो। तर हो यसले टिएडिए काटिदियो। हाम्रो बिराको पैसा काटिदिएर सहमत हो। किन यिनीहरूले नेपाली सेनालाई माया गर्दैन? किन यिनीहरू पश्चिमाका वर्ल्ड ब्याङ्कका यी चाहिँ तपाईँका पात्र? किन हेर्नुहोस्, हामी तपाईँको नजिक दिएर बोल्ने हो, तर तिनीहरूले काटे भनेर हाम्रा प्रधान सेनापतिज्यूहरू मुसा जस्तो भएर कहिले पनि मित्रहरू, किन 16 वर्षमा पेन्सन चाहिन्छ हामीलाई? त्यो घट्ट पनि घुम्दा घुम्दा, जातो पनि घुम्दा घुम्दा त्यहाँ ठङ ठङ ठोकिन्छ, त्यो फेरि काटिन्छ, त्यो दाँती थिन्छ त्यसको। यसलाई भन्छ डिप्रिसिएसन कस्ट। शान्ति सेनामा पठाएको हतियारको युनाइटेड नेसनले तपाईँको हतियारको राइफलको पनि पैसा दिन्छ। तपाईँको जीवनमा एउटा प्रहरीले, एउटा सेनाले 24 घन्टा ड्युटी गर्छ। तपाईँको आइएलओको अनुसार जम्मा 8 घन्टा ड्युटी गर्ने एक दिनमा। सिभिल कर्मचारीहरूले 8 घन्टा गर्छन्, उनीहरूको नियमै त्यही छ। तर सेनाले प्रहरीले 24 घन्टा गर्छ। उनीहरूले गरेको 3 वर्षको काम सेना प्रहरीले 1 वर्षमा गर्छ। तपाईँको जीवनको डिप्रिसिएसन कस्ट जुन जाँतो तपाईँको पेलिँदा पेलिँदा चिप्लो भएपछि फेरि त्यो ठोक्नको लागि तपाईँलाई 16 वर्षपछि पेन्सन दिएको हो। कहिले पनि तपाईँको देशको सेना प्रहरी अरू निजामती कर्मचारीसँग जाँदैन। हेर्नुहोस् इन्डियन आर्मीमा के छ, पाकिस्तानी आर्मीमा के छ। मेरा देशका सेनापति र सेनाले माग्न नसक्दा अहिले तपाईँको टिएडए हेर्नुहोस्, ब्रिटिस आर्मीको कुनै सिपाहीको बिदामा आयो भने यहाँसम्म आउँछ प्लेन चढेर, परिवारसहितले टिएडए पाउँछ। सिङ्गापुर पुलिसहरू, इन्डियन आर्मीहरू सधैँभरि होइन, वर्षको एकचोटि पाउनु पऱ्यो नि उसले। खोइ त किन बोल्न सक्नुहुन्न तपाईँहरू? के त सिभिलले जे जे गर्यो त्यही त्यही तपाईँको सलाम। हेर्नुहोस्, सरकारलाई गाली गर्ने कुरा छैन नि। हेर्नुहोस्, ताप्लेजुङको तपाईँको एउटा सिपाही तपाईँको घर बिदामा दार्चुला पुग्दा कति हजार रुपियाँ खर्च हुन्छ उसको, आते जाते। कसैले यो गर्छ यो चिजहरू? हाम्रो पालामा हेर्नुहोस्, हामीले त्यतिखेर जागिर खाँदाखेरि दार्चुला जाने 28 दिनको बाटोमा पाउँथ्यो, त्यसले त्यो पैसा पाउँथ्यो, टिएडए पाउँथ्यो, बोल्थे नि त त्यतिखेरका जर्नेलहरू। अनि अहिले किन बोल्दैन? कहाँको तपाईँलाई मुसो बनाइदिए मुसै हुने। हेर्नुहोस्, हाम्रा 3 तारे जर्नेललाई कहाँ पुर्याइदियो मर्यादा क्रममा? जहाँ पनि जे हजुर गरेर बोल्न सक्नु पर्दैन मर्यादा क्रममा। तपाईँ बोल्न नसक्दा यो आम नेपालीले बुझ्नुपर्छ। हामीलाई जे भन्नुहोस्, हामी नेपाली सेनाको माया गर्छौँ, हामी नेपाली सेनाको भातृ सङ्गठन हौँ, हामी नेपाल आमाको माया गर्छौँ, नेपाल प्रहरी सबै सुरक्षाकर्मी लाउरेहरूको माया गर्छौँ। तर जनताले बुझ्नुपर्छ, बाहिरको आँखामा सेना प्रहरी भने सुतेर खाने ढेँडे डन्ठे फन्टे काम छैन भन्छ। हेर्नुहोस्, तपाईँले बिहान 4 बजेदेखि उठेर तपाईँ 11 बजीसम्म तपाईँ दौड्या छ, दौड्या छ, दौड्या छ, दौड्या छ, त्यो त तपाईँले भोग्नु भएको छैन। कसले भन्छ बाहिर? अनि हामीले चाहिँ शान्ति सेनाको पैसाले हाम्रो उपचार हुने सबै हामीले पैसा चाहिँ कमाएको मात्र देख्छ बाहिरकोमा। हाम्रो मेसेज, हाम्रो पीडा कसले भन्ने? यो चिजहरू आम नेपालीले बुझ्नुपर्छ। अहिले सांसदले बोलिहालेछ, प्रधानमन्त्रीले सुनेको छ हाम्रा कुराहरू, नेपालीले सुनिरहेको छ हाम्रा पीडाहरू। बातको हरमा हामी काम हो, हामी सेना प्रहरी हुन आयौँ, हामीले तपाईँको कसम खायौँ, जे छ जसो छ संस्थाको मर्यादामा रहेर अनुशासनमा रहेर हामीले काम गर्नै पर्छ बालुवा। तर माग्दिने कुरामा माथिल्ला तहका तपाईँका ठुलाठुलीहरू, प्रहरीका कुरा गर्छु म, सेनाका कुरा गर्छु। यो जमाना तपाईँको मैले जागिर खाँदाखेरि हलदार मेयर साहबले चाहिँ ल्याप्चे लाउनुहुन्थ्यो, तपाईँको बाङ्गो खोला सेतो हुँदैन सेतो साहब भन्थे, हाजिरै राख्थे, हाजिरै तपाईँलाई पढ्न थाहा छ नि। हलदार मेजरले नपढ्ने, ऐतन जमदार नपढेको त्यतिखेर जमानै त्यही थियो। अनि दुई चार अक्षर पढेको उसले हाजिर मिलाउनलाई त्यो चाहिँ निमित्त ऊ चाहिँ हलदार मेजर, ऐतन जमदार उसको नाम हाजिर। तर त्यो जमानाको अर्कै थियो। हेर्नुहोस् भन्दा यो हामीले घचघचाउने कुरा हो। यो चिजहरूमा हामीले डटेर कुरा गर्नुपर्छ। हामीले प्रधान सेनापतिको लागि लेखिसकेका छौँ, बोलिरहेका छौँ, हामीले बोलेका कुराहरू प्रधानमन्त्रीलाई भेटेर हामीले दिएका छौँ। र अब मैले धेरै लामो बोली होला र यो एमसिसीको बारेमा हामी विरोध गरि नै रहनुपर्छ। हामीले प्रधानमन्त्रीलाई हातमा हालेर पढेर सुनाउने हाम्रो राउतजी यहीँ हुनुहुन्छ। प्रधानमन्त्रीको अगाडि हामीले घातक छ भन्दा यो घातक छ मित्रहरू, यो घातक छ र हेर्नुहोला यसको यो कसले गर्यो। फेरि यसमा पनि हाम्रा प्रहरीहरू र हाम्रा सेनाका ठुलाठुलीहरू चुप लागेर हेर्नुहोस्, नेतालाई खुसी पार्दाखेरि भोलि मऱ्यो भने देशमा तपाईँको विद्रोह सुरु हुँदा पहिला गोली खाने नेपाल प्रहरी हो, सशस्त्र प्रहरी नेपाली सेना हो। न त्यहाँ देउवा मर्छ न प्रचण्डै मर्छ, न ओली भन्ने मर्छ त्यहाँ, न कोही मर्छ त्यहाँ, न त्यो माकुने मर्छ, मर्ने तपाईँहरू नै हो। याद गर्नुहोला, हामी त भुपु भयौँ। हामी लड्नु पर्यो भने या कुनै पनि तपाईँको शक्तिको बदलामा हामी जन्म लिएर लड्नेछौँ, तर त्यति बेला हामीले केही पनि तपाईँहरूलाई गर्न सक्ने छैनौँ। मित्रहरू जो तपाईँहरू बालवाला हुनुहुन्छ, याद गर्नुहोस्, पहिला भोलि तपाईँहरूले पनि भेट्नुहुनेछ। र यो देशको राष्ट्रिय सुरक्षा, व्यक्तिगत सुरक्षा, खबरको सुरक्षा, तपाईँको माटोको सुरक्षा, यो सुरक्षामा कसले हेर्छ? हेर्नुहोस्, अहिले हामी लाइब्रेरी लाइनमा लागेर देश कहाँ पुग्यो तपाईँहरूले देख्नु भएको छ, मैले देखेको छु। यो त कथा त होइन नि यो भन्दाखेरि यो चिजमा हामीले घचघचाएको हौँ पूर्व सुरक्षाकर्मी मित्रहरू। र हेर्नुहोस्, म अस्ति तनहुँ गएँ। त्यो तनहुँको एउटा गाउँमा जाँदाखेरि इन्डियन आर्मीको एउटा समथिङ ओली दाहाल, अब त्यो एम्बुसमा परेर मऱ्यो अरे। गाउँले उहाँको शालिग बनाएर राखिदिएको रहेछ। हेर्नुहोस् त, ऊ इन्डियन आर्मी मरेको हो। दमौलीबाट बायाँपट्टि 3 किलोमिटर जाँदाखेरि त्यहाँबाट रत्योली गाउँ के गाउँ छ, कस्तो मलाई त गौरव लाग्यो। हेर्नुहोस्, एउटा तपाईँ इन्डियाको गाउँ गाउँ जानुभयो भने त्यहाँ तपाईँको यो द्वन्द्वमा लडाइँमा मर्ने जुनसुकै दर्जा होस्, गाउँ गाउँमा टोल टोलमा म त इन्डिया धेरै घुमेँ, शालिगहरू छन्, वीर सपुतहरूको शालिग छन्, बाटो बाटोमा तपाईँको लडाकुको शालिग छन्। मेरा देशका सेनालाई मैले प्रधान सेनापतिज्यूहरूलाई पटक पटक लेखेर हालेको छु, राष्ट्रिय समाचारमा मैले लेखेर हालिसकेँ, बोलिसकेँ, यिनीहरूको घैँटामा घाम किन लाग्दैन, किन डराउँछन्? पृथ्वीनारायण शाहको तपाईँको शालिग त्यो ब्यारेकभित्र मात्रै जेलमा राखेर हुन्छ र किन सेनाले बाहिर बाहिर मागेर राख्न सक्दैन? किन हाम्रा तपाईँका लडाकुहरू, ज्ञात अज्ञात लडाकुहरू गाउँ गाउँमा किन तिनीहरूको शालिग खडा गर्न किन भन्न सक्दैन? के त रत्न पार्कमा त्यही राजनीतिक नेताकै शालिग, तपाईँको माइती घरमा तिनकै शालिग? के देशमा तपाईँका पुर्खाले, मेरा पुर्खाले रगत बलिदानी दिएर यो देशको माटो बढाएको बचाएको त हो नि। त्यसपछि त राजनीति गर्ने त अस्तिका पीयूष शाह हुन्, यिनका सन्तानका फोटो त्यहाँ तपाईँको शालिग रहन्छ भने मेरा देशका सेनापतिज्यूहरू, तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले 400-500 रुपियाँ भुपुलाई दिएर अथवा एउटा सम्मान दिएर त्यो वीरगति प्राप्त गर्नेले आत्माले तपाईँलाई आशीर्वाद दिने छैन। यिनका शालिग बन्नुपर्छ। त्यही मैले भने, हेर्नुहोस्, इन्डियामा त मैले कति देखेँ कति देखेँ। अस्तिको शनिबारको कुरा हो यो। म तनहुँमा जाँदाखेरि इन्डियन आर्मीको व्यक्तिको तपाईँको गाउँले शालिग बनाइरहेछ। हेर्नुहोस्, त्यो हो नि एउटा सम्मान हुने कुरा। र अब र अन्तमा यो ज्ञात अज्ञात विभिन्न देशका लाउरे मित्रहरू जो तपाईँहरू वीरगति प्राप्त गर्नुभयो, ब्रिटिस आर्मीबाट, इन्डियन आर्मीबाट, जनपद प्रहरीबाट, राष्ट्रिय अनुसन्धान विभागबाट पनि वीरगति प्राप्त गर्नुभएको छ। सशस्त्र प्रहरी, नेपाली सेना, सम्पूर्ण ज्ञात अज्ञातप्रति तपाईँहरूलाई हार्दिक श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु यो सुरक्षा पूर्व सुरक्षा कर्मी परिषदको तर्फबाट। हेर्नुहोस्, तपाईँहरूको हामीलाई आशीर्वाद चाहियो, हामीलाई आशीर्वाद चाहियो। कुनै पनि राजनीतिक झोलेको झोले हुन नपरोस्, यो देशमा कसैको पनि तपाईँका झोलेहरूको एक सुक्खा खान नपरोस्, कुनै पनि विदेशी शक्तिको एक सुक्खा खान नपरोस्, कालोलाई कालो भन्न सकियोस्, गोरोलाई गोरो भन्न सकियोस्। यो नेपाली सेना, नेपाल प्रहरी लगायत नेपालका सुरक्षा अङ्गहरूको संस्था तपाईँहरू 1000 वर्ष तपाईँहरूको आयु रहोस्, सबैले सम्मान दिउन्। जय नेपाल, जय मातृभूमि।
देश तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो ख्याति कमाउनुभएका खेलाडीहरू सबैलाई जोरदार तालीले स्वागत गरौँ। नारायण आर्य। त्यसै गरी नेपाल प्रहरीका वासुदेव भट्टराई।
करातेका वैकुण्ठ फुयाल,
तपाईँलाई बधाई छ।
वैकुण्ठ फुयाल।
श्री चन्द्र प्रकाश श्रेष्ठ, चन्द्र प्रकाश श्रेष्ठ। अर्को उपाध्यक्ष हुनुहुन्छ विष्णु पन्तज्यू, विष्णु पन्तज्यू। अर्को उपाध्यक्ष हुनुहुन्छ गणेश कुमार श्रेष्ठज्यू, गणेश कुमार श्रेष्ठज्यू। अनि यो हामीले धेरैजना उपाध्यक्ष किन राखेको भन्दाखेरि काम गर्न सजिलो पनि हुन्छ र हामी विभिन्न निकायबाट आएका हुँदा उहाँहरूलाई पनि समन्वयन गर्न सजिलो हुन्छ भनेर हामीले अध्यक्ष उपाध्यक्षको पद अलिकति बढिरहेका छौँ। त्यसै गरी महासचिवमा हुनुहुन्छ श्री रामहरि अर्यालज्यू, रामहरि अर्यालज्यू, रामहरि अर्यालज्यू। सचिवमा हुनुहुन्छ श्री भक्त न्युपानेज्यू, सचिवमा भक्त न्युपानेज्यू। सहसचिवमा हुनुहुन्छ श्री रामप्रसाद प्याकुरेलज्यू, रामप्रसाद प्याकुरेलज्यू, रामशरण प्याकुरेलज्यू, सरी। अब नगर कमिटी गठन भएको छ। नगर कमिटीमा हामीले जल्दा बल्दा साथीहरू, उच्च विचारका साथीहरू र सशक्त साथीहरू, निरपेक्ष साथीहरू हामीले पाएका छौँ र यहाँहरूले राम्रो नेतृत्व गर्नुहुनेछ। यहाँहरूलाई अग्रिम बधाई छ र सहकार्य हामीसँग गर्नुहुनेछ। यो सहकार्यको लागि यहाँहरूलाई धेरै धेरै मन पराइदिनु होला। रिसाउनु पनि भयो, हामीहरूलाई साथीहरूले रिसाउनु भएको होला र हामी साँच्ची नै छौँ। यसको लागि धेरै धेरै धन्यवाद छ। सबैको भलो चिताई इमान्दारिताको साथ परिस्थितिमा पनि संस्थाको मर्यादा, आचरण, सञ्चालन पद्धति, अनुशासन र गोपनीयतालाई कडाइका साथ पालना गर्नेछु।